प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी स्वागत छ।
धन्यवाद।
यो रातारात समीकरण बदलियो, प्रचण्ड सरकारबाट बाहिरिने स्थिति आयो, अब ओली र शेरबहादुरको समीकरण बन्यो। यो एकै रातमा एकै दिन यस्तो कसरी भयो भन्ने पनि जिज्ञासा छ, यो किन भयो भन्ने पनि जिज्ञासा छ, यो कसले गराइदियो भन्ने पनि प्रश्न छ। यो के देख्दै हुनुहुन्छ, के भइरहेछ बताउनुहोस् त।
होइन, यसको चाहिँ दुईटा पक्ष छ। एउटा लोकल पक्ष पनि छ, होइन, एउटा लोकल पक्ष पनि छ, जसमा एक थरी एमाले र काङ्ग्रेसका फुच्चेहरू रातो दिन चुनाव भएकै बेलाबाट अहिलेसम्म लागिरहेका थिए। प्रचण्ड मात्रै होइन कि अरू फुच्चे फाच्चे दलहरूलाई केही गर्नै दिनु हुँदैन, ठुला दुई दल मिले त भइहाल्यो नि भन्ने एउटा उनीहरूको थियो। तर उनीहरूलाई अनुमति थिएन। यिनीहरू त अब सिआइएकै चाँजो पाँजोमा हुने हो यहाँ त सबै काम। अब अहिले अब इन्डियनहरूलाई फकाउने हिसाबमा अब त्यो सुरक्षा अधिकारी एउटा चिफ नै त्यो अहिले दिल्लीमा आएर बसिएको छ, सिआइए अमेरिकाको पेन्टागनको एउटा ठुलो मान्छे सेक्युरिटी अफिसर चाहिँ त्यहाँ आएर बसिएको छ। त्यहाँ कतैबाट केही क्लिक भयो, त्यहाँ क्लिक भएपछि इन्डियन अमेरिकनहरूको एलायन्समा अहिले यो अब इन्डियन भनेको नेपाली काङ्ग्रेस, अब अमेरिकन भनेको एमाले, दुईटाको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बन्यो। अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने जब पुटिनले एसियामा तहल्का मचायो नि, तपाईँले देख्नुभयो नि, नर्थ कोरिया, भियतनाम, चाइना, अब कैयौँ देशहरू के उनीहरूले आफ्नो सपोर्टमा लिएका छन्। अहिले अरबियन कन्ट्रीको त तपाईँको कुरै छैन। जताततै अमेरिकाले चाहिँ नि एउटा वार फ्रन्ट खोलेको थियो युक्रेनमा, अहिले मोदी के अरे पुटिनले चाहिँ 5-7वटा वार फ्रन्ट खोलिदियो। अहिले अमेरिका जिल्लिएको छ, अमेरिकाको हालत खराब छ। त्यसो हुनाले अमेरिका र अहिले रसियाको बिचमा चाहिँ कुन देशलाई आफ्नो फेभरमा लिने भन्ने कम्पिटिसन चलिरहेको, त्यसको फाइदा चाहिँ नेपालका दुई ठुला पार्टीले पाए। र एउटा त्यो हो। दोस्रो के पनि भयो भने जस्तो शेरबहादुरजीका पनि केही भनाइहरू, केही रिजर्भेसनहरू थिए, केही रिभ्यालरी थियो एमालेसँग, तर त्यो एउटा के झा भन्ने समातियो नि, बेचन झा कि के भन्ने, त्यो समातिएपछि आर्जुलाई त अब चाहिँ बाटो, जेलको बाटो चाहिँ खुल्यो, ढोका खुल्यो। त्यसो हुनाले पनि छिटो फास्ट उनी सरेन्डर गर्न उहाँ पुगे। र शेरबहादुरजीले कुनै दिन सरेन्डर गरे भने मात्रै काङ्ग्रेससँग एलायन्स गरिन्छ, नत्र गरिन्न भन्ने खालको एउटा अहङ्कार पालेर बसेका थिए केपी ओली। केपी ओलीको दुइटैको मुराद पुरा भयो, दुई सरकार बनिसक्यो।
त्यसमा सफल भयो भने
अब तर यो सरकार पनि यसको म्याद पनि 3-4 महिनाभन्दा बढी होइन।
के कारणले त्यस्तो
होइन, यहाँ त जे एलायन्स, अन्तर्राष्ट्रिय एलायन्स, अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको यो त के हो भने दिल्लीमा 12 बुँदे गरेर ल्याइएको व्यवस्था न हो।
सम्भावना के छ, कसरी त्यसो भन्नु?
यो
उहाँहरूको त डेढ डेढ वर्षको समझदारी छ प्रधानमन्त्री चलाउने।
त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो उहाँहरूको समझदारी हो। तर जसले अनुमति दियो, जो अन्तर्राष्ट्रिय शक्ति छ, उनीहरूको बिचमा केही खटास आयो भने यिनीहरू चकनाचुर हुन्छन्, उनीहरूको बिचमा खटास आएन भने यिनीहरू रहिरहन्छन्।
अब एउटा कुरा कैदीजी बताइदिनुहोस्, आज प्रचण्ड भर्खरै तपाईँ हामी संवाद गर्दै गर्दा प्रचण्डजी शीतल निवासमा हुनुहुन्छ राष्ट्रपति कार्यालयमा। अब कसरी यसको संवैधानिक कुरा के हो, राष्ट्रपति कार्यालयले के भन्छ भन्ने कुरा पनि त्यहाँ आइराखेको छ। प्रचण्डले म चाहिँ विश्वासको मत लिन्छु, संसदको फेस गर्छु, राजीनामा गर्दिनँ भन्ने कुरा गर्नुभयो। गणित हेर्दा काङ्ग्रेस एमालेको बलियो गणित छ, प्रचण्डको जिद्दी हेर्दाखेरि केटाकेटी रोइलो जस्तो देखिन्छ, तर पनि उहाँ गरिरहनु भएको छ, यसको अर्थ के हो?
होइन, उनको चाहिँ कहीँ कतै केही अब सिआइएसँग उनको दाबी पनि होला नि, तपाईँहरूले मलाई धोका दिनुभयो, मैले तपाईँहरूका लागि जे पनि गरेँ, तपाईँहरूले मलाई धोका दिनुभयो भन्ने खालको केही त्यस्तो रोइलो होला, त्यसले केही फरक पार्दैन। यो त कोल्याप्स भइसक्यो
जस्तो नेपालमा जुन जुन सरकार बन्छन् त्यसमा इन्डिया र अमेरिकालाई जहिले पनि दोष लगाइन्छ। हिजो प्रचण्डको सरकार बन्दा पनि यो इन्डिया र अमेरिकाको सरकार हो भनिन्थ्यो।
हो।
आज जुन खालको समीकरण बन्यो यो पनि
अरूले भनेन, मैले भने हौँ, अरूले त चाइनाको सरकार हो भन्थे
इन्डिया र अमेरिकाकै सरकार हो भन्ने आज तपाईँ पनि त्यो भन्दै हुनुहुन्छ। हिजो पनि प्रचण्डको नेतृत्वको सरकारलाई पनि तपाईँको आरोप त्यही थियो, आज ओली शेरबहादुरको सरकारलाई पनि आरोप त्यही छ।
हो। होइन, हिजो अमेरिकाको मात्रै सरकार थियो, होली वाइनको मात्रै सरकार थियो हिजोको गठबन्धन।
हिजो
मैले अस्ति गएको हप्ता तपाईँसँग त्यही भने हुँ। तर आज चाहिँ के भयो भने इन्डो अमेरिकन एउटा चाहिँ एलायन्सको सरकार हो यो। मैले यो भने तपाईँलाई, बुझ्नुभयो?
बुझे। हिजो चाहिँ इन्डियनको मात्रै, हिजो चाहिँ अमेरिकनको मात्रै सरकार थियो, अहिले इन्डियन र अमेरिकनको सरकार भनेपछि नेपालको मामलामा इन्डिया र अमेरिका फेरि एक ठाउँ आएर मिलेर अगाडि जाने समझदारी गरे भन्ने हो।
होइन, हिजो अमेरिकनको मात्रै सरकार हो। इन्डो होइन, इन्डियालाई भाग दियो अमेरिकाले, नत्र होइन जे पनि अमेरिकाले गर्ने हो नि। अहिलेको यो संविधान भनेको, अहिलेको यो व्यवस्था भनेको, अहिलेको धर्मनिरपेक्षता भनेको सबै अमेरिकनहरूले गरे हो नि। त्यो मदन भण्डारीदेखि लिएर वीरेन्द्रदेखि लिएर तपाईँ वीरेन्द्रको वंश विनाश गराउनेदेखि लिएर यो सारा कामहरू त जस जसलाई मारे पनि होइन, ती जति पनि नेताहरू राजाहरू जो मारिए, जो अपदस्थ भए, जो सत्ताच्युत भए, त्यसको पछाडि त सिआइए छ नि।
तपाईँले यसो भन्दै गर्दा नि हिजो बेलुकासम्म प्रचण्ड 8-7 बजेसम्म 6 बजेसम्म यो अगाडि जान्छ, अवरोधहरू चिरिन्छ नै भन्दै हुनुहुन्थ्यो। 11-12 बजे यो समीकरण अर्को बन्न पुग्यो। अब प्रचण्डजी नै यो कुरा थाहा पाउनुहुन्न, सूचना पाउनुहुन्न भन्ने कुरा हो कि?
होइन, सूचना उहाँलाई त्यो जुन दिन पुटिन भियतनाम पुग्यो नि, यहाँ रडाको मचिसकेको थियो र मैले त तपाईँलाई भनि पनि सकेको थिएँ नि। मैले त तपाईँलाई यो सरकार रहँदैन भनेर गएकै हप्ता भने हो नि।
अब के देख्नुहुन्छ अब सम्भावना? 3 महिना भन्नुभयो, 3 महिनापछि के हुन्छ?
अब चाहिँ तपाईँको केपी ओलीमाथि र शेरबहादुरजीमाथि डिपेन्ड गर्छ।
3 महिना किन भन्नुभयो?
उनले त्यस्तै भ्रष्टाचार गर्ने, त्यस्तै कुकर्म गर्ने, त्यस्तै खालका संविधान पास गर्ने, त्यस्तै खालको कामहरू गर्ने हुन् भने उनीहरू बदनाम हुँदै जान्छन् र उनीहरूको हालत खस्ता हुँदै जान्छ, पार्टीभित्रै पनि बवन्डर मचिन्छ। आखिर यो त कुनै व्यक्तिको सरकार होइन नि, यो त कुनै कसैको सरकार होइन नि। यो सरकार भनेको त के हो भन्दाखेरि यो दलको सरकार हो। दलहरूभित्र त विभिन्न थरी मान्छेहरू हुन्छन्, विभिन्न थरी स्वार्थहरू हुन्छन्, विभिन्न थरी राष्ट्रिय अन्तर्राष्ट्रिय कन्ट्याक्ट्सहरू हुन्छन्। त्यसमा केपी ओलीले पहिलेको जस्तो क्षुद्रपन देखायो भने केपी ओलीको सरकार हेर्नुहोस् त, 2/3 भएको बेलामा पनि केपी ओलीको सरकार ढल्यो नि। किन भन्दाखेरि केपी ओलीको आफ्नो क्षुद्रता, केपी ओलीको आफ्नो अत्यन्तै नकारात्मक चरित्रले केपी ओलीले आफ्नै पार्टीका पनि मान्छेहरूलाई उनको अलिकति विरोध गरेको उनले धुस्नु पार्छन्, सबलाई चाहिँ नि भीमरावलको अवस्थामा पुर्याउँछन् उनले। र उनकै पार्टी हो नि आखिर चाहिँ नि केपी ओली भने पनि, माधव नेपाल भने पनि, झलनाथ खनाल भने पनि आखिर चाहिँ ती सबै त चट्टेबाट एउटै हुन् नि। उनीहरूको विचार पनि एउटै हो, उनीहरूको पार्टी पनि एउटै हो। तर हेर्नुहोस् त केपी ओलीले कसरी धुजा धुजा पारे। आफू शक्तिमा हुँदाखेरि सबैलाई कहीँ न कहीँ राखेर अगाडि बढ्नुपर्नेमा केपी ओली बढेनन्। केपी ओलीलाई त कोही शत्रु चाहिँदैन, ऊ आफ्नो शत्रु आफै हो। यो कुरो बुझ्नुहोस्,
केपी ओली त्यस्तो प्रवृत्ति हो।
त्यस्तो प्रवृत्तिको त्यति क्षुद्र मान्छे। त्यसैले गर्दा केपी ओलीको लागि त कोही अरू शत्रु नै चाहिँदैन, आफै केपी ओलीले चाहिँ डुबाइदिन्छ। र केपी ओलीले चाहिँ नि अब सबैको समूहगत भनौँ न, आफ्नै पार्टीभित्रका पनि सिनियर मोस्ट लिडरहरूको आइडिया नै नलिकन, अब तपाईँ हिजो चाहिँ नि एभिन्युजमा मेरो अन्तर्वार्ता थियो, त्यहाँ मसँग एकजना कम्युनिस्ट पार्टीको पुराना कार्यकर्ता पनि थिए बोल्ने।
लोकेश भट्टराई तपाईँसँग हुनुहुन्थ्यो, मैले हेरेको थिएँ त्यो सरकार ढल्दैन, रहन्छ, यो जान्छ भन्दै हुनुहुन्थ्यो उहाँ।
उनले चाहिँ नि तपाईँको उसँग तपाईँले हेर्नुभयो होइन, रहन्छ किन भन्दै थियो भन्दाखेरि उनले चाहिँ नि त्यो पोखरेल बन्धुहरूसँग कुरा गरेका रहेछ। एमालेका तपाईँको अहिलेको पार्टीको उपाध्यक्ष भन्दाखेरि त ऊ त ओली पछि को हो त? ईश्वर पोखरेल हो नि। अहिले पार्टीको हिसाबले कुरा गर्ने हो भने ईश्वर पोखरेललाई सोधेँ मैले भनेर भन्थे उनी मलाई खुसुक्क भने, त्यो त टिभीमा त भनेनन्, अब केही थाहा छैन 9 बजीसम्म पनि भने। तपाईँ विचार गर्नुहोस् त, केपी ओलीले कसैलाई सोधेका रहेछन् त, कसैलाई हैसियत दिएका रहेछन् त, कसैलाई सल्लाह लिएका रहेछन् त? बुद्धिजीवीहरूसँग सल्लाह लिने कामै छैन केपी ओली र शेरबहादुरहरूको, प्रचण्डहरूको पनि। यिनीहरू किन डुब्छन् भने यिनीहरूसँग कोही बुद्धिजीवी नै छैनन्, यिनीहरूसँग कोही बौद्धिक व्यक्तित्व नजिकै यिनीहरूको शत्रु हो, बुद्धिको बिर्को लागेका भन्छन् नि। जस्तो हिजो मनमोहन अधिकारी, हिजो बीपी कोइरालाहरू, हिजो कृष्णप्रसाद भट्टराईहरू आफ्नो पनि क्षमता भएका अनि चाहिँ तपाईँको मान्छेहरूसँग चाहिँ बुद्धिजीवीहरूसँग उनको चाहिँ चाहे जुनसुकै विचारधाराको होस् अत्यन्तै आत्मीयता, अत्यन्तै सम्बन्ध।
स्वतन्त्र बौद्धिकहरूसँग पनि निकट परामर्श।
भट्टराईजीसँग मेरो कति राम्रो सम्बन्ध थियो, गणेशमानजीसँग मेरो कति राम्रो सम्बन्ध थियो, मनमोहनजीसँग कति राम्रो सम्बन्ध थियो।
मनमोहन त उपेन्द्रलाई पनि दिनमा एकचोटि के हुँदैछ भनेर सोध्थे, उपेन्द्र देवकोटालाई परामर्श लिन्थे।
अनि होइन, अब मैले देखेको चाहिँ के हो भन्दाखेरि त्यस्ता पनि नेताहरू थिए।
थिए।
अहिलेका नेताहरू भनेका सायद उनीहरूका अगाडि पछाडि जम्मै चाहिँ तस्कर, जम्मै फटाहरू, जम्मै सिन्डिकेटका मान्छेहरू, त्यस्ता फोहोरी मान्छेसँग हिँड्ने अनि परिवारका मान्छेहरूको हालीमुहाली हुने त्यस्तो नेताको राजनीतिक भविष्य के हुन्छ? उनीहरूले आफूलाई सुधार गर्नुपर्छ। उनीहरूले सुधार्न सके भने केही उनको पनि हैसियत बन्छ, होइन? अब चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको चापलुसी चाकडी गरेको भरमा, उनीहरूको नुनको सोझो गरेको भरमा यहाँ सर्वशक्तिमान हुन्छु भन्ने दिन चाहिँ गए।
अब प्रचण्ड रवि लामिछानेको रासपा, माधव नेपालको चाहिँ के देख्नुहुन्छ? एकदम टुहुरा जस्तो, माउ बिनाको चल्ला जस्तो परिस्थिति बन्यो नि अहिले सत्ता गुमेपछि होइन उहाँहरूको।
अरूभन्दा पनि अब तपाईँको साह्रै दिग्विजय गरेर आइरहेको थियो रवि लामिछाने। माधव नेपालको चाहिँ हैसियत चाहिँ फरक छ। उनी चाहिँ सिनियर मस्ट नेतामध्ये पर्छन्। उनको आफ्नो केही न केही छवि बिग्रे पनि उनी चाहिँ त्यो
होइन, मैले व्यक्तित्वमा भने होइन, पार्टीको हालत यिनका के होला भने।
पार्टीको हालत त अलिक कमजोर छ, तर उनको व्यक्तित्व चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर रविको त्यो होइन। रवि कुनै व्यक्तित्व भएको राजनीतिक जना एउटा पोलिटिकल एनिमल होइन हो। ऊ चाहिँ एउटा हुइममा आयो। अहिले अब चाहिँ तपाईँ हेर्नुहोस् त, उसको पार्टीभित्र पनि महासचिवले उसको विरुद्ध झन्डा उचालिया छ। समस्या छ नि। इभन अमेरिकनहरूले पनि त्यो यो कुनै डिप्लोमेटिक मान्छे पनि होइन, यसको कुनै प्रकारको गहिरो सोच पनि छैन, गहिरा सोच भएका मान्छेसँग सम्पर्क पनि छैन। र यसका नजिक को छन् त, निर्णायक कोर ग्रुप को हुन् त भन्दाखेरि हिजोबाट यहाँका नेपालमा रहेको तपाईँको विभिन्न प्रकारका तस्कर, सुन तस्करहरूदेखि लिएर विभिन्न प्रकारका भ्रष्टाचारीहरूको पैसा चाहिँ तपाईँको अमेरिकन ब्याङ्कमा पुर्याउने त्यस्तो काममा समेत उसको कोर ग्रुप थियो भन्ने कुराहरू आइरहेको छ। त्यसैले गर्दाखेरि उसको पर्दाहरू खुल्दै गयो भने ऊ त्यो सहकारीमा मात्रै पर्ने होइन, अरू कुनै काण्डमा पनि ऊ अब खास गरी चाहिँ अमेरिकामा कालो धन पठाउने मान्छेलाई त अमेरिकनले पनि छोड्दैनन्। समस्या छ क्या उसलाई, रविलाई।
यो उनको रविको स्थिति त्यो भयो। प्रचण्डको र प्रचण्डको पार्टीको स्थिति के देख्नुहुन्छ अब? टिआरसी विधेयक यसको मुख्य द्वन्द्वको विषय बनेको छ।
प्रचण्डको स्थिति
सरकार समीकरण बदलिनुको कारण टिआरसीको समितिमा तपाईँ बसेर प्रतिवेदन दिनुहोस् भनेर ओलीलाई भनेपछि भड्केको भन्ने खालको एउटा न्यु र काल जोडिने भन्छ नि, त्यो न्यु र काल चाहिँ अहिले टिआरसी विधेयक बन्न पुगेको।
हो
यसका पछाडि धेरै कारण छन्। ओलीले यो निर्णय गर्नुको कारण के हो?
होइन,
धेरै कुरा सतहमा छन्।
टिआरसीमा यहाँका
अब प्रचण्डको हविगत के हो तपाईँले देख्दा?
नेताहरूको सोचले केही काम गर्दैन। टिआरसीको लागि त अमेरिकनहरू स्वयं सक्रिय छन्। र यहाँ सवाल के भइरहेको छ भन्दाखेरि त्यस्ता कतिपय विधेयकहरू, कतिपय कानुनहरू भन्दाखेरि मानव अधिकारको कुरा, पीडितहरूलाई न्याय दिने कुरा, यस्ता कुराहरू विशेष महत्त्व राख्छन्। बुझ्नुभयो त? त्यस्ता कुराहरू चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई वाच गरिरहेको हुन्छ। युएन लगायतका विभिन्न प्रकारका अन्तर्राष्ट्रिय ह्युमन राइट्स एजेन्सीहरूले वाच गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यहाँ काङ्ग्रेस र एमालेलाई मिलाउने शक्ति भनेको त्यो शक्ति हो जसले चाहिँ अमेरिकाले सिआइएले नचाहँदा नचाहँदै पनि प्रचण्डको सिट्टीपिट्टी गोल गराउने काम अहिले किन भयो भन्दाखेरि यस्ता कतिपय शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू छन् जसले गुप्तचर एजेन्सीभन्दा बढी पावर राख्छन् र उनीहरूले चाहिँ त्यसै अमेरिका टिकिया त छैन नि। अमेरिकालाई त हामीले भन्दाखेरि जति गाली गरे पनि एउटा डेमोक्रेटिक कन्ट्री हो भन्छौँ नि हामीले, होइन? र त्यो डेमोक्रेटिक कन्ट्री भनेको के भन्दाखेरि त त्यहाँ जनताको र विभिन्न प्रकारका जनवर्गीय शक्तिहरूको, जनस्तरका शक्तिहरूको त्यहाँ कतै न कतैबाट निकास छ त्यहाँ त्यो सिस्टममा। हामीले त्यसरी त्यसलाई हेर्छौँ र त्यसरी हेर्दाखेरि पश्चिमा शक्तिहरूमा पनि तपाईँको खालि षड्यन्त्र, खालि साम्राज्यवादी नीति मात्रै छैन, उनीहरू साइडमा उनीहरूको सर्टेन डेमोक्रेटिक भ्यालुजहरूलाई उनीहरूले फलो गर्छन्। त्यसले गर्दाखेरि उनीहरू बाँचेका छन्, उनीहरू शक्तिशाली भएका छन्। नत्र होइन भने सारा मान्छेले खुवाउने पियाउने, शिक्षा स्वास्थ्य सबै फ्री दिने व्यवस्था थियो नि समाजवादी व्यवस्था। त्यस्तो व्यवस्था बिस्तारै ब्रेक हुँदै किन गयो? अब चाइना र तपाईँको कोरिया अथवा भियतनामहरू धन्न धन्न टिकेका छन्, तर तिनीहरूको पनि एउटा क्रेज केही पनि रहेन। अब यी कम्युनिस्ट हुनु, कम्युनिस्ट पार्टीले शासन गर्नुको जुन क्रेज थियो नि त्यो अहिले केही पनि छैन। उनीहरू अलिक तल गइरहेका छन्। जबकि चाहिँ तपाईँको फ्री मार्केट इकोनोमीवाला र टोटल तपाईँको जनतालाई शोषण गरेर बसेको साम्राज्यवादी शक्ति किन माथि छ भन्दाखेरि उनीहरूले केही भ्यालुजहरूलाई पनि उनीहरूले माइनस नगरेर बसेका छन्। त्यस्तो भ्यालुजहरूको ग्राउन्डमा गएर यो अहिलेको यो कुरा चाहिँ यदि प्रचण्डलाई थाहा भएको भए प्रचण्ड धरापमा पर्दैन थियो। प्रचण्डलाई त्यो थाहा छैन, किनभने प्रचण्डसँग त्यस्तो कुनै बौद्धिक मान्छेहरू नजिक छ भन्ने मलाई लाग्दै लाग्दैन।
अब उनी त म डाइनामिक हुँ, म माथि कसैले घात प्रतिघात गर्छ भने त्यसलाई लात हानेर उथल पुथल गर्न म तयार छु, ए म बाँचुन्जेल यस्तो भइरहन्छ भनेर उहाँले जुन भन्नुभयो, उहाँको जादु, उहाँको उथल पुथल, उहाँको लात अहिले खुट्टा लात पनि भाँचियो, जादुले पनि काम गरेन, उथल पुथल पनि अर्कै खालको भयो।
होइन, सिआइएको एउटा लट्ठी टेकेर उहाँले चाहिँ त्यो सम्पूर्ण धङधङ्गी के तपाईँको हामी कहाँ धनुर एउटा चाहिँ के अरे धनुर्बाण चलाउने भन्छ नि गाउँमा, धनुर्विद्या यसरी काँप्दै जान्छ, त्यो लट्ठीले लैजान्छ मान्छेलाई र चोरको घरमा ठ्याक्कै हान्छ।
यो धनुर्विद्या चलाउने
त्यस्तै उसले चाहिँ गएर सिआइएको त्यो धनुर्बाण चाहिँ समातिएको थियो। तर त्यो के भयो भन्दाखेरि त्यो कहिलेकाहीँ त्यसले उल्टो पनि हान्छ त्यसले।
तादो चुडियो,
त्यसैले प्रचण्ड त चाहिँ तपाईँको नराम्ररी फसेको हो। प्रचण्डको त कहीँ जाने ठाउँ पनि छैन, उठ्ने ठाउँ पनि छैन। उसको त राजनीतिक रूपमा बिस्तारै बिस्तारै ऊ जसरी हिजो तपाईँको पहिलो महानिर्वाचनमा कुन पोजिसनमा थियो, अहिले कहाँ आइपुग्यो, अब योभन्दा पछाडिका चुनावमा उसको हालत के हुन्छ, समाप्त हुने दिशातिर गयो।
जे सन्दर्भ परिस्थिति जे विकास भयो र तपाईँ हामीले जेमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई, नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ कैलीजी?
होइन, मैले अब नेपाली जनतालाई के भन्ने, यो जुन अहिले चाहिँ प्रचण्ड धरापमा पर्यो अथवा केपी ओली प्रधानमन्त्री हो अथवा भोलि गएर केपी ओली धरापमा पर्लान्, यसको चाहिँ नेपाली समाज, नेपाल देश, नेपालको राजनीतिमा केही तात्विक यदि अन्तर जनतालाई केही हात लगायो सुन्ने यो कुरामा केपी ओलीलाई भन्यो, प्रचण्डलाई भन्यो अथवा तिमीले हिजो गद्दारी गर्यो आत्मालोचना गर भन्यो भने प्रचण्ड ढुङ्गाले हान्न लागिहाल्छ अनि लात हान्छु भनिहाल्छ।
जनतालाई यसले के दियो त भन्दा हात लागेको शून्य केही पनि छैन।
अनि त्यस्तै गरेर केपी ओलीको पनि त्यस्तै बानी छ। उनी देशप्रति कहिले सिरियस भएको मैले अहिलेसम्म शासन सत्तामा जाँदाखेरि मैले एक दुईवटा पत्रिकामा उनलाई सल्लाह पनि दिएको थिएँ। आर्टिकलको त उहाँले प्रशंसा गर्नुभयो भन्ने मैले सुनेँ, तर उहाँले चाहिँ फलोअप गर्नु भएन। उहाँ कहिल्यै सिरियस देखिनु भएन। उहाँ सिरियस मान्छेलाई अगाडि पछाडि लगाउनुहुन्न। अब उहाँले आफ्नै पार्टीभित्र पनि जुन क्षुद्रताले पार्टी चलाइराख्नु भएको छ नि, आज चाहिँ तपाईँको हेर्नुहोस् त, उहाँकै मान्छेहरू विद्यादेवी भण्डारीले वैकल्पिक नेताको रूपमा अगाडि ल्याइरहेछन् र मान्छेहरू भन्छन् कि विद्यादेवी भण्डारीले पार्टी हाँक्ने भयो र केपी ओली चाहिँ नि तपाईँको गिरिबन्धु टी स्टेटमा फस्ने अवस्था सिर्जना भएको हुनाले केपी ओली काङ्ग्रेससँग घाँटी जोड्न गयो भनेर भनिरहेछन् मान्छे। तपाईँ विचार गर्नुहोस् त, केपी ओलीलाई यो किन यस्तो कुरा आइरहेछ? केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री कसले बनायो? केपी ओलीले बनायो। सरकार कसको थियो? केपी ओलीको थियो, हो कि होइन?
हो, हालिमुहाली सरकारमा हालिमुहाली पनि केपी ओलीकै थियो, प्रचण्ड त कठपुतली मात्रै थिए, हालिमुहाली त ओलीकै थियो।
तर केपी ओलीले गरे के? उनकै छ, तर उनले गरे के? कठपुतली मात्रै थिए। तर ओलीले किन त्यस्ता नचाहिँदा नचाहिँदा कामहरू गरे? जस्तो अब चाहिँ तपाईँको प्रचण्ड चाहिँ दिल्ली गइराखेको बेला त्यहाँ राजदूत हटाइदिए। अब हो, त्यो प्रचण्ड भनेको देशको प्रधानमन्त्री गएको जस्तो भएन नि त्यहाँ त। राजदूतावासमा राजदूतै छैन, प्रधानमन्त्री त्यहाँ गइराखेको छ।
त्यस कारणले अब जनताले यी कुराबाट भन्दा पनि अरू फरक तरिकाले के सोच्ने त भन्ने कुरा आयो नि त। राजनीति यिनै हो, नेता यिनै हुन्, गर्छन् यसरी नै, अब जनताले के सोच्ने त भन्ने कुरा आयो।
होइन होइन, यो चाहिँ नि जुन साम्राज्यवादका कठपुतलीहरू छन्, विभिन्न प्रकारका विस्तारवादका कठपुतलीहरू छन्, यिनीहरूबाट देशको कल्याण हुँदैन। यी नेताहरूले पनि आफूलाई सुधार गर्छन् भन्ने कुरामा विश्वासै छैन। होइन, पर्सनल्ली भन्ने हो भने मेरो शेरबहादुरजीसँग पनि असाध्यै राम्रो सम्बन्ध हो, मैले आफ्नो दाइ जस्तै मान्छु उहाँलाई। ओलीजीसँग पनि अत्यन्तै फ्रेन्डसिपै थियो, उनलाई जहिले पनि हाई हाई गरियो।
यी सारा भयभरका नेताहरूलाई। तर तपाईँको चाहिँ पञ्चायतभित्रै पनि मलाई त आश्चर्य के लाग्छ भन्दाखेरि नि, जस्तो पुराना नेताहरू छन् नि, लोकेन्द्रबहादुर चन्द भए, सूर्यबहादुरजी पनि पर्सनल्ली भन्ने हो भने उहाँ इन्डियन कनेक्टेड भएको हुनाले मैले नेग्लेक्ट गरे पनि उहाँले पनि मलाई माया गर्नुहुन्थ्यो। मैले जति गाली गरे पनि उहाँले कहिल्यै त्यो मेरो कहीँनिर उहाँले विरोध गरेको मैले थाहा पाइनँ। मैले अखबारमा उहाँलाई चाहिँ सत्य श्राप गाली बेइज्जती केही पनि बाँकी राखिनँ मैले, तर उहाँले त्यसबाबत कहिल्यै कारवाही गर्ने कुरा गर्नु भएन। विश्वबन्धु थापाले एकचोटि मलाई भेटेको, परबाट आएर मानव मेरै बाउले गरे जस्तो व्यवहार के अँगालो हाल्ने, कस्तो चाहिँ व्यवहार हो, कस्तो आत्मीयता हो। अब आज झलनाथ खनाल, तपाईँ चाहिँ माधव नेपाल अथवा वामदेव गौतम कसरी केपी ओलीसँग तर्सिया छन्? त्यो तपाईँ भीमरावलहरूको र त्यो घनश्याम भूषालको कुरा छोड्नुहोस्, त्यो अर्की फुच्ची के छ अरे त्यो एउटा गुलिमीतिर कि त्यो के झाँक्री भन्ने क्या रामकुमारी, तिनीहरूलाई उनले गरेको व्यवहार छोड्नुहोस् तपाईँ। उनले आफ्नै पार्टीभित्रका मान्छेहरूलाई पनि ठिक व्यवहार गरिरहेका छैनन् ओलीले। ओलीले आफूलाई सुधार्न सकेनन् भने उनको सरकारको हावा कहाँबाट फुस्किन्छ थाहा हुँदैन। उनले आफूलाई, उनलाई कोही भनिदिने मान्छे पनि मैले त देखेको छैन, किनभने सिधै सल्लाह कसले दिन्छ? उनी सल्लाह लिने भए पो दिने, तर मेरो त बानी छ, म त अब चाहिँ नि होइन जसलाई पनि गाली पनि गर्छु, भनिदिन पनि सक्छु। मैले भने पनि उनी चाहिँ मान्छन् भन्ने मलाई विश्वास छैन, उनको होसै छैन, उनी होसमा छैनन् क्या, नसा लागेको मान्छे जस्तो। महाराज वीरेन्द्रको पाला हुन्थ्यो नि, रानीले धेरै अत्याचार गरिन् भन्थे। किन गरिन् भन्दाखेरि महाराज त जहिले पनि ब्रान्डी खाएर बसिराख्ने हो, यसैले गर्दाखेरि यस्तो बेहोसी कुनै अहङ्कारको ब्रान्डी खाएर केपी ओली बसिराखेसम्म केपी ओलीको सरकार अगाडि कसरी बढ्छ, केपी ओलीको सरकार, केपी ओली कसरी पपुलर हुन्छ? महेन्द्र जस्तो पपुलर हुन अथवा बीपी जस्तो, मनमोहन जस्तो हुनका लागि, कृष्णप्रसाद भट्टराई जस्तो हुनका लागि कन्ट्रिब्युसन पनि त गर्नु पर्यो, सङ्गत सम्पर्कहरू हुनु पर्यो नि। तपाईँ केपी ओली प्रधानमन्त्री भएदेखि मैले कहिल्यै उनलाई भेटेको छैन। अब उनी इतिहासको बारेमा पनि कहिलेकाहीँ बोल्छन्, राम नेपालमा जन्मेको भनेर आए, तर उनले त्यो बोल्नुभन्दा अगाडि मसँग एकचोटि छलफल गरे भए मैले उनलाई अझ बढी उहरू दिन्थेँ होइन। तर उनीहरू त्यो छैन, उनीहरूको त्यो छैन। उनीहरू कोही उहाँ सायद मलाई एकचोटि उहाँले गिरफ्तार गर्नुभयो, त्यस बापत नरहरिनाथ चाहिँ नि उहाँ कहाँ मलाई छोड भनेर जाँदाखेरि उहाँ म राति आउँछु भनेर 4 बजे उहाँ योगीजी कहाँ पुग्नुभयो गृहमन्त्री हुँदा, म छोड्न सक्दिनँ भन्नुभयो। उहाँले इन्डियनहरूको आडमा टिस्टा काङ्गडाको सवालमा मैले यहाँ सुभाष घिसिङलाई काठमाडौँ बोलाएर कार्यक्रम राख्दाखेरि केपी ओली गृहमन्त्री हुँदाखेरि मलाई उनले 9वटा राजकाज मुद्दा लगाए इन्डियनहरूले भनेर। त्यो अर्काले विदेशीले भनेर काम गर्ने मान्छेले त्यसको राजनीतिक हैसियत हुन्छ? त्यो कसरी देशमा प्रधानमन्त्री भइरहन सक्छ र त्यो कसरी पपुलर नेता हुन सक्छ? यो कुरामा उनले करेक्सन गरे भने उनी पनि पपुलर हुन सक्छन्, हाई हाई हुन सक्छ। एउटा म्यासेजसम्म कमसेकम दिन सक्नुपर्छ, नत्र होइन भने कति पपुलर थियो, म्यासेज दिइराखेको थियो नि त्यो इन्डियाको प्रधानमन्त्री। अहिले हेर्नुहोस् त गुल्टेको, एकातिर पाल बुझ्यो अर्को, अर्कोतिर पाल कस्तो छ। मोदी अहिले चाहिँ हाहाकारमा परेको छ। त्यस्तो अवस्था चाहिँ नि यहाँका नेताको त के छ र, हैसियतै छैन। शेरबहादुरको पनि हैसियत छैन त्यत्रो भनौँ न। नेपाली जनताले त्यो उसलाई मत दिइरहेका छन्, उसलाई ऊ के कुन चाहिँ ब्रान्डी खाएर ढल्न लागेको थाहै छैन। अब उसको हालत कस्तो छ। अब त्यो शेरबहादुरले त्यत्रो भ्रष्टाचार गरेको पैसा छ चाहिँ त्यो छोरालाई चाहिँ तपाईँको त्यो आइमाइल लगाउने त्यो के अरे अन्डर गार्मेन्ट्सको बिजनेस किन गराएको होइन? मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, डडेलधुरा दार्चुला कतैतिर चाहिँ बझाङतिर उसलाई मास्टर बनाएर पठाएको।
अब जुनसुकै तपाईँको विकल्प या जुनसुकै समीकरण भए पनि जनताका समस्या, राष्ट्रका आवश्यकताहरू हल हुने स्थितिमा छैन।
हल हुने स्थितिमा किन छैन भने दिमाग शून्य छ, दिमाग शून्य छ र सङ्गत व्यापारीको र तस्करहरूको।
विकल्प के त? विकल्प के त?
सिन्डिकेटहरूको सङ्गत छ, त्यसैले दिमाग शून्य छ। शेरबहादुरको पनि, केपी ओलीको पनि, ऊ प्रचण्डको पनि त्यस्तै थियो। यिनीहरू होपलेस मान्छेहरू हो, यिनीहरूको कुनै राजनीतिक भविष्य छैन। सत्तामा अन्तर्राष्ट्रिय शक्तिहरूको खुट्टा समातेर पुगिरहेका छन्, तर यिनीहरूको कुनै राजनीतिक भविष्य छैन।
विकल्प के त अब?
विकल्प नेपाली जनताले सोच्ने कुरा हो। नेपाली जनता पनि अब कहाँ जनता छन् र, सारा जनता त चाहिँ तपाईँको दिनका 8000का दरले विदेश भागिरहेका छन्। अब विकल्प के, झोलेहरूले यस्तैलाई अगाडि सार्छन् अनि यिनीहरूले विदेशीको खुट्टा समात्छन्, देशलाई बर्बाद पार्छन्। विकल्प यही भइराखेको छ अहिलेसम्म।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय भारत।